हेलो नमस्ते, कमला बस्नेत युट्युब च्यानलमा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई स्वागत गर्न चाहन्छु। म स्थलगत रिपोर्टका लागि आज दिल्ली बजार पिपल बोटनेर छु। काठमाडौँमा भर्खरै भारी वर्षाका सँगसँगै असिना पनि परिरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ एकदमै ठुलो पानी असिना परेर एकदमै असहज वातावरण भइसकेको छ। यति ठुलो पानी, यति ठुलो असिनाहरू परिरहेको छ। यहाँ वरिपरि एकदमै ठुलो पानी परिरहेको छ। यसले गर्दा सर्वसाधारणहरूलाई एकदमै असहज परिस्थिति बनिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ विकास निर्माणको काम पनि भइरहेको थियो, सँगसँगै पानीले पनि दुःख दिइसकेको अवस्था छ। सबैको घर घरमा पानी पसेर सबैलाई सास्ती पुगिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ कति ठुलो पानी आइरहेको छ। यहाँ जाम पनि भइरहेको छ। सँगसँगै यहाँ एउटा गाडी पनि फसिरहेको छ। यसरी घर घरमा पानी पसिरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर सर्वसाधारणलाई एकदमै गाह्रो भइसकेको अवस्था, सँगसँगै पैदल यात्रीहरूलाई पनि एकदमै गाह्रो भइसकेको छ। यसरी घरभित्र पानी पसिरहेको छ। यहाँनिर हेर्नु त यस्तो भइरहेको छ भने यसरी यहाँ विकास निर्माणको काम समयमै नहुँदाको कारणले गर्दा सर्वसाधारणले सास्ती भोग्नु परिरहेको अवस्था हो यो चाहिँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यति ठुलो पानी यो ढल फुटेर माथिबाट ढल राम्रोसँग पास नभएर भनौँ। हेर्नु त यसरी एकदम सवारी साधनहरू गुड्नको लागि पनि एकदम असहज परिस्थिति भइसकेको छ। यसरी पसलहरूमा पानी पसिरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ 29 नम्बर वडा कार्यालय अगाडि नै यसरी सर्वसाधारणहरूले दुःख पाइरहनु भएको अवस्था छ। हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै असहज परिस्थिति बनिसकेको छ यहाँनिर। सँगसँगै यहाँ अगाडि गाडी सुमो पनि फसिरहेको छ। ल हेर्नुहोस्, ढल यो बिचबाट पानी ढलबाट राम्रोसँग पानी पास हुन नसकेको कारणले गर्दा ढल फुटेर यसरी छताछुल्ल भइरहेको छ भने यहाँनिर सर्वसाधारणहरूलाई पनि एकदमै असहज परिस्थिति भइसकेको छ। ल हेर्नु है, यसरी पसलतिर पानी पसिरहेको छ। यहाँ छेक्ने काम पनि भइरहेको छ। सँगसँगै इँटाहरू लगाएर रोक्ने आफ्नोले गर्न सक्ने प्रयास गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ। पैदल यात्रीहरूलाई पनि एकदमै असहज वातावरण भइसकेको छ। दर्शकबिनहरू, यसरी यहाँ गाडी फसिरहेको छ। योभन्दा अघिल्लोचोटि पानी आउँदा पनि यही ठाउँमा दियो यातायात फसेको थियो। अहिले चाहिँ सुमो फसिरहेको छ। ट्राफिक प्रहरीहरू पनि आइसक्नु भएको छ। नेपाल प्रहरी, ट्राफिक प्रहरी आइसक्नु भएको छ। सहयोगका लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। समस्यामा सबैले हामीले एकअर्काको हात अगाडि बढाउनुपर्छ। यसरी सर्वसाधारणहरूलाई पनि एकदमै गाह्रो भइसकेको अवस्था। हस् त, धन्यवाद। म यस्तै यस्तै भिडियोहरू, नयाँ नयाँ जानकारीहरू लिएर आउनेछु। कमला बस्नेत युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिएर माया गरिदिनु होला। धन्यवाद।